सभापतिज्यू लगायत सम्पूर्ण अग्रज तथा मैले चिनेको नचिनेको सम्पूर्ण अतिथिज्यूहरू र हजुरहरूमा म यो कार्यक्रममा मैले जानेको केही यो कला र मनोविज्ञानको विषयमा अलिकति जोड्न खोजिरहेको छु। हामी जन्मेको 9 महिना हुँदादेखि आजसम्मको स्थितिको विषयवस्तुसँग जोडेर चाहिँ हाम्रो जिन्दगी भनेर बुझ्छौँ। त्यही जिन्दगीका बिचमा हामीले सिर्जना गर्ने कलाहरू लगायतका नृत्य कला भए, सङ्गीत कला भए, चित्रकला, मूर्तिकला लगायत अनेक अनेक थरीका कलाकृतिहरूलाई चाहिँ हामीले हाम्रो सोच्ने तरिकासँग जोडेको हुन्छ भनिएको हुन्छ। जुन डाक्टर सिगमन्ड फ्रायडको सिद्धान्त अनुसार त हाम्रो मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तको आधारमा जन्मेको 9-10 महिना, 11 महिनादेखि नै उसले आफ्नो मनमा उत्पन्न भएका विचारहरूलाई व्यवस्थित गर्ने तरिकाहरू सिक्दै आएको हुन्छ। उस सानो बच्चाले आफ्नो आफ्नो इच्छा, आकाङ्क्षा, रहर, चाहना, कुण्ठा, डर, चिन्ता अथवा नैतिक इच्छा, अनैतिक इच्छा, जस्तै त्यो खेलौना मेरो हो, बुवाको चस्मा रहेछ, मम्मीको लिपस्टिक रहेछ लगायतका यो खेलौनामा चाहिँ अलिक बढी नै मैले ध्यान दिने रहेछ, यो लिपस्टिकमा ध्यान दियो भने चाहिँ पिटाइ खाइँदो रहेछ भन्नेदेखि नै उसले चाहिँ आफ्नो मनमा उत्पन्न भएका विचारहरूलाई व्यवस्थित गर्ने तरिकाहरू सिक्दै आएको हुन्छ। त्यही क्रममा अलि पछि त्यही क्रममा उसमा उत्पन्न भएका विचारहरू कहिलेकाहीँ नमिल्ने स्थिति पनि हुन आउँछ। जस्तै उसलाई केही मन लागिरहेको हुन्छ, उसका इच्छाहरू हुन्छन्, विशेष गरी उसका अलिकति आफू केन्द्रित इच्छाहरू। मान्छेका दुईटा इच्छाहरू हुन्छन्, एउटा आफू केन्द्रित इच्छा हुन्छ, एउटा समाज केन्द्रित इच्छा हुन्छ। जस्तै म वादी सोचहरू हुन्छ, म खत्रै हुँ, मैले भनेको हुनुपर्छ, ममा आनन्द हुनुपर्छ, ममा खुसी हुनुपर्छ, मैले जे जे खोजेर तुरुन्त पाउनुपर्छ भन्ने इच्छा छ। कुनै कुनै इच्छाहरू चाहिँ समाज केन्द्रित इच्छाहरू, समाजले भनेको हुनुपर्छ, समाजलाई खुसी दिउँ, अलिक ज्ञान गुणका कुरा, अलिक समाजसँग सम्बन्धित कुराहरू हुन्छ। यसलाई चाहिँ डाक्टर फ्रायडले इड र सुपरइगो भन्नुहुन्छ, साइकोलोजीले चाहिँ जिद्दीपन र समाज केन्द्रितपन भनेर ल्याएको छ। त्यस्तै मैले कहाँ जोड्न खोजेको भने हामीले निकाल्न खोजेको इच्छा, आकाङ्क्षा, रहर, भावना, चिन्ता, कुण्ठा अथवा विशेष गरी म केन्द्रित भावहरू चाहिँ स्वतःस्फूर्त पुरा नहुन सक्छ र हामीले विभिन्न कला तथा सिर्जना मार्फत ती कुराहरू चाहिँ प्रस्फुटन गरेर आउँछौँ। हो, यसैको उपज भनेको कला हो, त्यसमाथिको चित्रकला। चित्रकला मलाई पनि साह्रै मनपर्छ। म पनि चित्रकलामा एकदम मरिहत्ते गर्छु। म आफू पनि चित्रकलामा रहर गर्छु, थोरै बहुत ललितहरूलाई अलिअलि थाहा छ क्या, म पनि बनाउनलाई ट्राई गर्छु। भनाइ मतलब के पनि हो भने मैले सोचेको मेरो विषयवस्तु, मेरा कुरा मैले मेरो चित्रकला मार्फत प्रस्तुत गर्छु भनेपछि चाहिँ यो आफ्नो तनावलाई, चिन्तालाई, डरलाई व्यवस्थित गर्ने एउटा माध्यम पनि हो। समग्रमा भन्नुपर्दा हामीले जुन चित्रकलाहरू बनाइरहेको हुन्छौँ, जुन कलाहरू सिर्जना गरिरहेको हुन्छौँ चाहिँ हामीलाई मानव यो चित्र यो हेर्दा कति मजा आउँछ, कति आनन्द आउँछ, कति शान्त हुन्छ। यसले विशेष गरी आफ्नो आनन्द प्राप्तिको लागि महत्त्वपूर्ण भूमिका हामीलाई खेलिरहेको छ। त्यो चित्रकार बाबुलाई त खेलिदिएको छ नै। त्यो चित्र बनाइसकेपछि अगाडि आएर अन्तिम फाइनल टच हेर्दाखेरिको मजा उहाँलाई त स्वस्फूर्त नै छ नै। सुरु सुरुमा आफ्नो आमा बुवा, मम्मी बुवाहरूले चाहिँ अब यो छोरो गतिलो भन, यसले काम ठिक गरेन, यो गलत गरिरहेको छ, के गरिरहेको छ, चित्र बनाएर त्यसले कहाँबाट हुन्छ, यसले कसरी खान पुग्छ, यसले जिन्दगी कसरी बिताउला भन्ने जस्ता विभिन्न कुराहरूले हामीलाई असर गरिरहेको छ बुवा मम्मीलाई। जुन अहिलेका जुन हाम्रा बच्चाहरूले अलिकति पेन्टिङतिर बढी ध्यान दिन खोज्यो र विशेष गरी 9-10 मा बढी नै चित्रकला र स्टडीमा कम गर्न खोज्यो भने हामीलाई पिर पर्ने स्थिति आउँछ क्या। हो, बर्बाद भयो, सक्यो, अब यो चित्रकार खोज्यो भयो, यो त मजा आएन भन्ने विषयहरू अगाडि बढ्छ। हामीले जति हाम्रो बच्चाहरूलाई हामीले सिकाउन खोजेको विषयमा चित्रकला अथवा मूर्तिकला अथवा सङ्गीत कला अथवा नाट्यकला लगायतका विभिन्न अहिलेका नयाँ नयाँ डिजाइनहरूका कलाहरू पनि मिसाइदिनु भयो भने उसको जिन्दगी जिउनलाई अझै मजा आउनेवाला छ। हो, यसैको पेसामा लाग्ला नलाग्ला त पछिको विषय भयो, तर जब हजुरले एउटा कला मिसियो भने उसले आफूलाई आनन्दित बनाउनको लागि ठुलो एउटा ज्ञान आफैले प्राप्त गरिरहेछ भनेर बुझ्दा हुन्छ। यो चाहिँ मनोविज्ञानले यसरी भन्छ। कला सिर्जना भनेको आनन्द प्राप्तिको अर्को एउटा महत्त्वपूर्ण पक्ष हो भन्छ। त्यसकारण हामी त्यत्तिकै यहाँ बाबुको हाम्रो सृजनशील वा कलाको विषय मात्रै बुझ्न आउँदै छैनौँ। यहाँ हामीले कला पनि बुझ्दै आउँदैछौँ। कला भनेको फेरि आनन्द प्राप्तिको साधन मात्रै पनि भएन।
यो आर्थिक पक्षबाट पनि महत्त्वपूर्ण छ, साइकोलोजिकल हिसाबले पनि महत्त्वपूर्ण छ, पेसागत हिसाबले पनि महत्त्वपूर्ण छ। पोखरामा यति मिठो, यति महत्त्वपूर्ण र यति गजबको कुरा काम कर्तव्यहरू हुँदैछ भन्ने कुरा मैले आजभन्दा 7-8 वर्ष अगाडि जब नगेन्द्र सिंह प्रभातसँग मैले हाम्रो भेटघाट भयो, त्यो बेलादेखि नै केही त हुनेवाला छ, केही त हुनेवाला छ। पोखरा त भर्खर म त मेरो घर यहाँ पनि होइन, म जिरी दोलखा जिल्लाको हो, घर चाहिँ काठमाडौँ, गाउँ जिरी। त्यही भएर पोखरामा आउँदाखेरि यसरी कलाको विषयमा अलिकति बोल्न, अलिकति बुझाउन पाउँदा मलाई पनि हर्ष लागेको छ। र आजको प्रोग्रामले सृजनशील बाबु किन जगत भाइको यति महत्त्वपूर्ण मजाको र आनन्ददायी कलाहरू हेर्न र उहाँलाई प्रोत्साहन दिन पाउँदा मलाई मजा आइरहेको छ, खुसी लागेको छ। र पहिलोपटक मैले आदरणीय दुर्गा सरलाई जीवनमा पहिलोपटक देख्दैछु, उहाँको देखाइलाई म मजा लिइरहेको छु भन्दै आजको यो कार्यक्रममा मैले केही बोल्न पाएकोमा धन्यवाद दिँदै।